राजालाई स्वागत गर्ने र राजालाई निर्मल निवाससम्म नेपाली नागरिकहरूको स्वतःस्फूर्त मनोभावनाबाट स्वागत कार्यक्रम रहेको र त्यसमा फुलका गुच्छा अर्पण गर्ने र एक प्रकारको राजनीतिक सन्देश दिने, आम नेपाली नागरिकहरूमा र अन्य राजनीतिक दलहरूमा पनि एक प्रकारको राजनीतिक सन्देश दिने भन्ने हाम्रो कार्यक्रम हो। र आज हामी त्यही सिलसिलामा यो सञ्चार माध्यम मार्फत हामी हाम्रा धारणाहरू राखिरहेका छौँ र त्यसलाई पृष्ठभूमिमा अलिकति केही कुरा भन्न मन लाग्यो। यो हामी त धेरै साना थियौँ, अर्थात् त्यो समयमा त हामी जन्मिसकेको पनि थिएनौँ होला। राज संस्थाको विरुद्ध अर्थात् पञ्चायत व्यवस्थाको विरुद्ध आन्दोलन गरिरहेका शक्तिहरूलाई त्यसबेला अतः अर्थात् त्यसको फुल फर्म चाहिँ अराष्ट्रिय तत्त्व भनेर भनिने रहेछ। र अराष्ट्रिय तत्त्व भनेकोमा त्यसबेलाका काङ्ग्रेस र कम्युनिस्ट दलहरूले आफूलाई अराष्ट्रिय तत्त्व पञ्चायतले भनेकोमा ठुलो ठुलो चित्त दुखाउने गर्थे र पञ्चायतको विरुद्ध अराष्ट्रिय तत्त्व भनेकोमा उनीहरूले राजनैतिक शाब्दिक लफाजी मार्फत प्रतिकार गर्ने गर्थे। तर अहिले तिनै काङ्ग्रेस र कम्युनिस्टहरूले आफू अराष्ट्रिय तत्त्व भएको कुरा हामीले भनिरहनु परेन र त्यसबेला पञ्चायतले भनेको कुरा अहिले आफूले आफूलाई साबित गरिसकेका छन्। यिनीहरू आफै अराष्ट्रिय तत्त्व हौँ हामी भनेर उनीहरूले आफूले आफूलाई अराष्ट्रिय तत्त्वको रूपमा घोषणा गरिसकेका छन्। म एउटा दृष्टान्त यो सञ्चार माध्यम मार्फत आम नेपाली नागरिकहरूलाई भन्न चाहन्छु, यिनीहरू अराष्ट्रिय तत्त्व आफूले आफूलाई कसरी घोषणा गरे भन्दा, अस्ति नेपाली काङ्ग्रेसको विशेष महाधिवेशन भनिएको त्यो अधिवेशनबाट गगन थापा भनिएको सभापतिमा निर्वाचित भइसके पछाडि शेरबहादुर देउबाको पक्षबाट निर्वाचन आयोगमा भेला भएका तमाम कार्यकर्ताहरूले, पार्टीका कार्यकर्ताहरूले गगन थापालाई विदेशी दलाल मुर्दाबाद, गगन थापा मुर्दाबाद भन्ने नारा लगाए। यो हामीले लगाएको नारा होइन। गगन थापा विदेशी दलाल भएको र गगन थापा विदेशीबाट परिचालित भएको भन्ने कुरा शेरबहादुर देउबाको पक्षमा रहेका आम कार्यकर्ताहरूले निर्वाचन आयोगमा घन्टौँ नाराबाजी गरे। यसको मतलब शेरबहादुर देउबाका कार्यकर्ताहरूलाई यो आम लोकप्रिय सञ्चार माध्यम मार्फत म प्रश्न पनि गर्न चाहन्छु, कति वर्षदेखि तिमीले विदेशी दलालहरूलाई पालेर महामन्त्री बनाएर राखेको रहेछ? त्यसैले मैले अगाडि भनेको अराष्ट्रिय तत्त्व भनेको राष्ट्र विरुद्ध लाग्ने तत्त्व थियो। त्यो पञ्चायतले जुन घोषणा गरेको थियो काङ्ग्रेस र एमालेलाई अराष्ट्रिय तत्त्व भनेर, त्यो सोह्रै आना ठिक रहेछ। किनभने आज उनीहरूले आफैलाई हामी अराष्ट्रिय तत्त्व हौँ भनेर आफूले आफूलाई घोषणा गरे। विदेशी दलाल जसरी गगन थापालाई करार गरे, at the same time Sher Bahadur Deuba त्यस्तै विदेशी दलाल थिए। विदेशी दलाल शेरबहादुर देउबा भएको र गगन थापा भएको कुरा त्यहाँ पुष्टि नै भइसक्यो। त्यसमा पनि शेरबहादुर देउबा चाहिँ त्यसो हो भने विदेशी दलाल होइन र गगन थापालाई त्यो आरोप, त्यो करार गरेर विदेशी दलाल करार गरेर नारा लगाएको त भन्दा होइन। त्यहाँ मात्र भएको के हो भने शेरबहादुर देउबालाई जे जति जुठो पुरो खुवाएर पाल्नु पर्थ्यो पाल्यो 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 पाल्यो, अब त्यसको औचित्य सकियो, त्यसको उपदेयता सकियो। त्यस पछाडि यसले अब केही हाम्रा काम गर्न सक्दैन, यो हाम्रो खेतालाको रूपमा रहन सक्दैन भन्ने जब विदेशीहरूलाई लाग्यो, फालिदियो। त्यस पछाडि गगन थापालाई ल्याइदियो। भएको त्यति मात्रै हो, दुवै विदेशी दलालहरू दुवै विदेशी शक्तिबाट परिचालित हुन्। अब खड्गप्रसाद ओलीको पालो आउन लागेको थियो। खड्गप्रसाद ओली चतुर थिए, अर्को विदेशी खेताला नियुक्ति नगरे मेरो सट्टामा म तिम्रो काम म आफै गरिदिन्छु, त्यसैले मेरो दाना पानी निरन्तरता गर, मेरो दाना पानीलाई निरन्तरता देऊ भने उसलाई निरन्तरता दिएको मात्रै हो। तर समय आइसकेको छ। मैले यो अराष्ट्रिय तत्त्वको सन्दर्भमा भनेको, यी काङ्ग्रेस र कम्युनिस्टहरू त्यसबेला पञ्चायत व्यवस्थाले अराष्ट्रिय तत्त्व भनेर जुन घोषणा गरेको थियो, त्यो अराष्ट्रिय तत्त्वको रूपमा रहेका काङ्ग्रेस र कम्युनिस्टहरू आज उनीहरूले आफूले आफूलाई नै प्रमाणित गरिसकेका छन्। अर्को एउटा यहाँ सन्दर्भ त्यस्तै अराष्ट्रिय तत्त्वको सम्बन्धमा नै छ। हिजो अस्ति रुँदै रुँदै प्रचण्डले विदेशी लगानीमा बालेन रविहरूको राजनीति प्रमोसन भइरहेको छ भनेर एउटा लामो भाषणबाजी गरेछन्। प्रचण्डलाई लाज हुनुपर्ने हो, त्यो यथार्थ हो। बालेन र रविहरू विदेशी लगानीमा, विदेशी दानापानीमा अहिले यिनीहरूको राजनीति प्रमोसन भइरहेको छ। तर त्यो प्रचण्डले डाहा मात्र व्यक्त गरेको हो, त्यो जेलसी मात्र व्यक्त गरेको हो। त्यो जेलसी किन व्यक्त गरेको भन्दा मेरो सट्टामा बालेनहरूलाई ल्यायो विदेशीले, मेरो सट्टामा रविहरूलाई ल्यायो विदेशीले। अब मैले खान पाइरहेको, मैले लाउन पाइरहेको र मैले मस्ती गरिरहेको जुन मस्तीको जिन्दगी थियो त्यो मस्तीको जिन्दगी मबाट उतातिर चाहिँ सर्यो, बालेनहरूमा सर्यो भन्ने डाहा र छटपटी भन्दा अर्को त्यो केही पनि होइन। किन भन्दा प्रचण्डहरूले नेपालमा हिंसा मचाएर 10 वर्षसम्म जनयुद्धका नाममा कथित जनयुद्ध मचाएको त्यो हिंसा के हो भन्दाखेरि विदेशीहरूले दिएको पैसा र विदेशीहरूले दिएको बन्दुक प्रयोग गरेर नेपालका निर्दोष नागरिकहरूको हत्या गरेर नेपालको कालजयी इतिहास र नेपालको परम्परा, धर्म, संस्कार, संस्कृति र नेपालको समग्र मौलिकता नष्ट गर्ने, धुलिसात गर्ने काम प्रचण्डहरूले गरेको हो। त्यसैले प्रचण्डहरू अर्को अराष्ट्रिय तत्त्व थिए। आज त्यो अराष्ट्रिय तत्त्व प्रचण्डहरू रहिरहेकोमा, त्यो अराष्ट्रिय तत्त्वलाई दाना पानी खुवाइरहेकोमा, आफूले खाइपाई आएको दाना पानी अर्कोले खाइदिएकोमा उनलाई डाँह छटपटी भयो। त्यसैले बालेनहरू र रविहरूलाई उनले अर्को विदेशी दलाल हुन् भनेर करार गरे। भलै प्रचण्ड पनि भारतबाट र पश्चिमा शक्तिहरूबाट निर्देशित भएर नेपालको मौलिक इतिहास र समग्रतामा नेपालको मौलिकता बर्बाद गर्ने र नेपालको मौलिकता ध्वस्त गर्नमा 10 वर्षसम्म प्रयास गरे र त्यो प्रयासमा विदेशीहरूको सहयोगको कारणले गर्दाखेरि सफल भए र आज सत्तामा छन्, उनको व्यवस्था लागू भइरहेको छ। यसमा मैले अगाडि नै भने यो सन्दर्भ त हाम्रो भोलि श्री 5 महाराज धीराज ज्ञानेन्द्र वीरविक्रम शाहदेवलाई विमानस्थलमा स्वागतको लागि आम नेपाली नागरिक दाजुभाइ दिदीबहिनीहरू त्यहाँ जाने सन्दर्भ छ। मैले यो पृष्ठभूमिमा यो कुरा किन भन्न बाध्य भइरहेको छु भनेदेखि आम नेपाली नागरिक दाजुभाइ दिदीबहिनीहरूले सोच्नु पर्यो। हामी यो लोकप्रिय सञ्चार माध्यम मार्फत सबैलाई हार्दिक आग्रह र हार्दिक निवेदन गर्न चाहन्छौँ, अब पहिचान गरौँ, अब चिनौँ। अब पनि हामीले चिनेनौँ भनेदेखि समय घड्किसकेको छ। यो स्वाधीनताको प्रश्न हो, यो राष्ट्रियताको प्रश्न हो, यो स्वधर्म र मौलिक धर्म बचाउने कि नबचाउने भन्ने प्रश्न हो। यो कुनै निर्वाचन अर्थात् एउटा व्यक्तिले जितेर वा हारेर के हुन्छ भन्ने मात्र प्रश्न होइन। यहाँ देश रहने र नरहने भन्ने प्रश्न आइरहेको छ। त्यस कारणले गर्दा तमाम घटनाक्रमलाई हेरेर राजनीतिक दल र राजनीतिक दलका नेताहरूले गरेका तमाम क्रियाकलाप र उनीहरूले शासन सत्तामा रहँदाखेरि गरेका देश र जनता विरुद्ध गरेका समग्र अपराधहरूको एउटा सूची तयार गर्नुहोस्। सूची तयार गर्नुहोस्, आफैले हामीलाई नसोध्नुहोस् वा अरू कसैसँग अरू कसैले भनेका कुरालाई नपत्याउनुहोस्। तपाईँ आफ्नो दिमागले, आफ्नो विवेकले, आफ्नो आत्माले एउटा सूची तयार गर्नुहोस्। देश र जनताको विरुद्ध राजनीतिक दलहरूले कति अपराध गरे, कति अन्याय गरे जनताको विरुद्ध, कति भ्रष्टाचार गरे र यो देशलाई व्यथितिपूर्ण ढङ्गबाट कुन अवस्थामा अहिले अवतरित गराउँदैछन्। त्यसकारणले मैले निवेदन गरेको के हो भने त्यसै गरी अर्को सूची तयार गर्नुहोस्। 240 वर्ष 240 वर्ष भन्छन्, 240 वर्ष होइन, 104 वर्षको राणा शासनलाई कटाएर त्यसमा पनि इतिहासको कालखण्डलाई हेर्नुहोस्। राजेन्द्र विक्रम शाहको पालासम्म युद्धको मैदानमा थियो राज संस्था। विदेशीको पन्जाबाट नेपाललाई कसरी संरक्षित गर्ने, कसरी सुरक्षित गर्ने भन्ने त्यो लडाइँमा थियो। भले त्यो समयलाई पनि तपाईँ राखेर राज संस्थाको पालामा भएका देश र जनता विरुद्ध भएका कुनै एउटा सप्रमाण कसुर अपराध देखाउन सक्नुहोस्। त्यसैले कसैले भनेका कुरामा प्रचण्डहरूले 10 वर्ष 15 वर्षसम्म दिग्भ्रमित पारे नेपाली नागरिकहरूलाई। काङ्ग्रेस एमाले 38-40 वर्षसम्म नेपाली नागरिकहरूलाई दिग्भ्रमित पारे। अब समय के आयो भन्दाखेरि तपाईँ आफै सक्षम हुनुहुन्छ, दुवैतर्फको सूची तयार गर्नुहोस्। देश र जनताका विरुद्ध राज संस्थाले गरेको कुनै एउटा कसुर, अपराध, गल्ती एकातर्फको सूचीमा राख्नुहोस्। त्यस पछाडि राजनीतिक दलहरूले गरेको अपराध र कसुर, देश जनता विरुद्ध गरेको अपराध र कसुर अर्को सूचीमा राख्नुहोस्। सप्रमाण एउटा मात्र पनि राज संस्थाले देश र जनताका विरुद्ध गरेको कसुर कहीँ भेट्टाउनु भयो भनेदेखि त्यस पछाडि हामी सार्वजनिक मिडियामा यसै गरी बोलिरहन्छौँ, हामीलाई आएर घाँटी अठाउनुहोस्। अब पनि तपाईँ फेरि अर्को नयाँ चटके आएर तपाईँलाई भनेका भ्रम फैलाएका अफवाह र त्यसमा नै तपाईँ दिग्भ्रमित भएर फेरि आफ्नो मतलाई तपाईँ परिवर्तन गर्न चाहनुहुन्न। यिनै अपराधी र विदेशीका दलाल, एमसिसीका दलाल, एसपीपीका दलाल र विदेशी एजेन्टको रूपमा रहेका प्रष्ट चिनिएको छ, तस्बिरमा देखिएको छ। त्यो तस्बिरलाई हेरेर पनि तपाईँ इग्नोर गर्नुहुन्छ, त्यो कुरालाई तपाईँ पत्याउनुहुन्न र अझै त्यसरी चिनिएका मान्छेहरू, अपराधी भनेर चिनिएका मान्छेहरू, देशद्रोही भनेर चिनिएका मान्छेहरू, देशघाती भनेर चिनिएका मान्छेहरू, भ्रष्टाचारमा दुर्गन्धित भइसकेका मान्छेहरू, जुन तस्बिरमा देखिएको छ त्यसकै पक्षमा तपाईँ लाग्नुहुन्छ। तर मैले अगाडि भने जस्तो लामो 240 वर्षको इतिहास भएको राज संस्थाले मैले भनिसकेँ कुनै गल्ती कसुर अपराध केही पनि देश र जनताको विरुद्धमा गरेको छैन। तर तपाईँ तिनै अपराधीहरूको कुरा सुनेर राज संस्थाप्रति तपाईँको उदारता प्रकट हुँदैन अब पनि भने तपाईँ पनि देशद्रोहीको सूचीमा पर्नुहुन्छ, तपाईँ पनि देशघातीको सूचीमा पर्नुहुन्छ, तपाईँ पनि भ्रष्टाचारको मतियार हुनुहुन्छ। त्यसैले तपाईँ कुनै एउटा राजनीतिक दलको कार्यकर्ता हुनुभन्दा अगाडि नेपाली नागरिक भएर सोचिदिनुहोस्, तपाईँ नेपाली नागरिक हो कि होइन? तपाईँ काङ्ग्रेस धेरै पछाडि हुनुभएको, तपाईँ एमाले वा कुनै दलको राप्रपा वा रासपा कुनै पनि पार्टीको कार्यकर्ता तपाईँ धेरै पछाडि हुनुभएको, तर तपाईँ जन्मजात नेपाली हो। एकपटक नेपाली भएर छातीमा हात राखेर सोचिदिनुहोस्, यो देशको मौलिकता, यो देशको स्वाधीनता, यो देशको राष्ट्रियता र यो देशलाई सन्तुलित कूटनीति मार्फत विश्वका शक्तिशाली राष्ट्रहरूका बीचमा पनि एउटा सगौरव प्रस्तुत गरेर देशलाई विश्वमा चिनाएको कसले हो? त्यहाँबाट पहिचान गर्नुहोस्। अनि त्यस पछाडि तपाईँले मत, आफ्नो मत, आफ्नो मन र आफ्नो धर्म कतातर्फ तेर्साउनुपर्छ, कतातर्फ लाग्नुपर्छ भन्ने कुरा त्यसबाट स्वविवेकले निर्णय गर्नुहोस् भन्ने म यो सञ्चार माध्यम मार्फत सबै नेपाली नागरिक दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक आग्रह गर्न चाहन्छु। यहाँ एउटा प्रसङ्ग मैले भन्नुपर्ने छ। 52 सालमा 46 सालमा भर्खर बहुदलीय व्यवस्था, प्रजातन्त्र सहितको बहुदलीय व्यवस्था घोषणा भएको थियो। तपाईहरू साल गन्नुहोस्, 8 वर्ष पनि पुग्दा नपुग्दै प्रजातन्त्रलाई फ्लोरिस हुन नदिकन, प्रजातन्त्रलाई प्रमोट हुन नदिकन मात्र एउटा निर्वाचन सम्पन्न भएको थियो। प्रजातन्त्र पुनर्बहाली भइसके पछाडि प्रचण्डहरूले त्यसको विरुद्ध बन्दुक उठाए। मैले अगाडि पृष्ठभूमिमा भनिसकेको छु, त्यो बन्दुक यिनीहरू आफैले त्यो बन्दुक इन्भेन्ट गर्ने, त्यो बन्दुक बनाउने यिनीहरूसँग सिपकला होइन, त्यो बन्दुक विदेशबाट आएको थियो। र यिनीहरूले त्यत्रो देशव्यापी रूपमा 10 वर्षसम्म हजारौं मान्छेहरूलाई पालेर निर्दोष नेपालीहरूको नागरिकहरूको हत्या गर्ने जुन काम गरे, त्यो हत्या गर्नमा परिचालित मानिसहरूलाई खुवाउने, लुवाउने, पिलाउने त्यो सबै खर्च पर्च विदेशबाट आउँथ्यो। यिनीहरू आफै त्यस्ता धनाढ्य मान्छेहरू कोही पनि थिएनन्, एक प्रकारले सबै भिखारीहरू थिए। ती मान्छेहरूले प्रजातन्त्रको हत्या गर्ने उद्देश्यबाट 52 सालमा जुन बन्दुक उठाए, लतारिएर र काङ्ग्रेस र एमाले पछि तिनीहरूकै पक्षमा गए। अब मैले यहाँ प्रश्न गर्न खोजेको कुरा चाहिँ के हो भनेदेखि 52 सालमा प्रचण्डहरूले उठाएको हतियार र तिमीले बदलेको हतियार मार्फत बदलेको व्यवस्थाको औचित्यता पुष्टि भयो। अब न्याय प्रणालीमा के सुधार गर्यौ र हामीले 52 सालमा हतियार उठाएको ठिक थियो भनेर तिमी औचित्य पुष्टि गर्छौ। प्रशासनिक के सुधार गर्यौ, कृषिमा के क्रान्ति गर्यौ, रोजगारीमा के क्रान्ति गर्यौ? अहिले करिब करिब 1 करोडको सङ्ख्यामा नेपाली नागरिकहरू कारुणिक जीवन बिताइरहेको छ विदेशमा। त्यो सन्दर्भमा मैले भनेको रोजगारीमा तिमीले कति उपलब्धि हासिल गर्यौ, औद्योगिक विकासमा कति उपलब्धि हासिल गर्यौ, शिक्षा क्षेत्रमा कति उपलब्धि हासिल गर्यौ, सबै विद्यालयहरू स्कुलहरू निजीकरण गरेर तिमीले पुँजीपतिहरूलाई, देशका सामन्तीहरूलाई पोस्ने काम गर्यौ। तर तिम्रो नारा के हो भनेदेखि पुँजीवादको विरुद्धको नारा हो। तिम्रो नारा के हो भन्दाखेरि सामन्तवादको विरुद्धको नारा हो। तर कलेज, स्कुल, अस्पताल सबै निजीकरण मार्फत अहिले सामन्तवादी प्रथा तिमीले पूर्ण रूपमा स्थापित गर्यौ। निजीकरण शिक्षालाई र स्वास्थ्यलाई निजीकरण गरेर सबै पुँजीपति वर्गको उत्थान र कल्याण गर्ने काम गर्यो। तर गरिब दुखी निमुखा पिछडा वर्ग भनेर जुन नारा लगायो ती सबै वर्ग त अझ पछाडि परे, अझ गरिब भए, अझ रसातलमा भासिएको अवस्था छ नागरिकहरू। त्यस कारणले गर्दा मैले यो प्रश्न के गरेको भन्दा 52 सालमा बन्दुक उठाएर विदेशबाट ल्याएको पैसा र विदेशबाट ल्याएको हतियारले तिमीले जुन निर्दोष नागरिकहरूको हत्या गर्ने काम गर्यो, मैले अगाडि भनेका विषयवस्तुहरू धेरै छन्। नेपालको कुन क्षेत्रमा के प्रगति भयो, नेपालको कुन क्षेत्रमा पहिलाको भन्दा के उन्नति भयो, के उपलब्धि हासिल भयो, नेपाली नागरिकहरूको जीवनस्तर केमा बदलियो ताकि तिमीले 52 सालमा उठाएको हतियार र 17,000 रेकर्डमा रहेको 17,000 मानिसहरूको जुन हत्या भयो निर्दोष नागरिकहरूको हो, त्यो आवश्यकता थियो र त्यो हामीले यो उपलब्धि गरेको कारणले गर्दा त्यो औचित्य पुष्टि भयो भनेर कहीँ कतै तिम्रा दासहरूको अगाडि भन्न सकौला, हाम्रा अगाडि आँखामा आँखा जुदाएर भन्न सक्ने स्थिति छ? यो मेरो प्रचण्डहरूलाई प्रश्न भयो। त्यस कारणले गर्दा अब अहिले आएर तिमी आफैले रुँदै कराउँदै भन्न थाल्यौ देशको स्वाधीनता नै नरहने स्थितिमा पुग्यो भनेर। हो, देशको स्वाधीनता नै नरहने स्थितिमा कसले पुर्यायो? एउटा किसानले, सामान्य सरकारी जागिर खाँदै गरेको अर्थात् सुरक्षाकर्मीको रूपमा रहेका सुरक्षाकर्मीको कारणले वा अन्य कुनै रोजगार गरेका व्यवसाय गरिरहेका कुनै एउटा नेपाली नागरिकको कारणले गर्दा देशको स्वाधीनता नरहने स्थितिमा पुगेको हो? देशको स्वाधीनता नरहने स्थितिमा पुगेको मुख्य कारण भनेको दिल्लीमा गरिएको 12 बुँदे सम्झौता थियो, जहाँ तिमीले विदेशीहरूलाई देशको सम्पूर्ण चिज, सम्पूर्ण मौलिकता, सम्पूर्ण धरोहर सुम्पिने शर्तमा तिमी आफू सत्तामा आउने, त्यो शर्तमा तिमीले त्यो 12 बुँदे सम्झौता गरेको थियो। त्यसैले तिम्रो 52 सालमा उठाएका हतियारहरू यो गर्यौं त्यो गर्यौं, ल एउटा कुरा तिमीलाई राज संस्थाको अन्त्य गर्यौं भनेर तिमीले कहीँ भन्यौ भने एउटा राजा अर्थात् एउटा चिजको अन्त्य गर्नु मात्र उपलब्धि हो र तिमीले उठाएको बन्दुक ठिक थियो भनेर औचित्य पुष्टि हुन्छ। त्यसले राज संस्थाको अन्त्य गर्नको लागि मात्र बन्दुक उठाएको थियो कि न्याय क्षेत्रको सुधारका लागि उठाएको थियो, प्रशासनिक क्षेत्रको सुधारको लागि उठाएको थियो कि कृषिको क्रान्तिको लागि उठाएको थियो वा रोजगारीको अवस्थालाई सुदृढ गर्नको लागि उठाएको थियो, रोजगारीको अवसर बढाउनको लागि उठाएको थियो र समग्रमा नेपालको आर्थिक प्रणालीलाई सुदृढ गर्नको लागि उठाएको थियो। एउटा कोही क ख ग घ एउटा संस्था वा कोही व्यक्तिको अन्त्य र अर्को व्यक्तिको सुरुवात हुनु अर्थात् अर्को व्यक्ति पदार्पण हुनुलाई मात्र क्रान्ति वा हतियार उठाउनुको औचित्य पुष्टि हुन्छ। त्यस कारणले गर्दा समग्रमा यो 52 सालमा हतियार उठाएको कुरा कहीँ कतै कुनै दृष्टिकोणबाट पुष्टि हुँदैन। अब राजनीतिक दलहरूले लाज नमानिकन आत्मआलोचना गरेर, आत्मसमीक्षा गरेर नेपाली नागरिकहरूका अगाडि आएर सबै नेपाली नागरिकहरूका अगाडि घुँडा टेकेर माफी मागेर तिमीले अहिले रुँदै कराउँदै भनेको स्वाधीनताको रक्षा अब कुनै विकल्प छैन, राज संस्था बाहेक अरू कसैले यो देशको स्वाधीनताको रक्षा गर्न सक्दैन, पुष्टि भइसकेको छ। यो देशको राष्ट्रियता राज संस्था बाहेक अरू कुनै शक्तिले, कुनै दलले, कुनै व्यक्तिले त्यसको रक्षा गर्न सक्दैन, पुष्टि भइसकेको छ। यो देशमा कृषि क्रान्ति राज संस्थाको पालामा कस्तो भएको थियो तिमीहरूले हेर्दा हुन्छ। म यो सञ्चार माध्यम मार्फत एक दुईवटा दृष्टान्त दिन चाहन्छु। कृषि अनुसन्धान केन्द्र सुनसरी जिल्लाको तरारा भन्ने क्षेत्रमा गएर हेर्नुहोस्, सायद युरोपमा पनि त्यो राज संस्थाले गरेको त्यो कृषि अनुसन्धान केन्द्र युरोपमा पनि अहिलेसम्म त्यति विकास भएको छैन होला। त्यो मोडालिटीमा, त्यो डिजाइनमा कृषि क्षेत्रमा एउटा आमूल परिवर्तन ल्याउने उद्देश्यबाट राज संस्थाले त्यत्रो प्रगति गरेको थियो। त्यो किसिमको एउटा त्यो सदीक्षाबाट नेपाल कृषिमा आधारित देश हो र कृषि प्रणालीबाट, कृषि क्षेत्रबाट देशको आर्थिक स्तर उन्नति गर्नुपर्छ भन्ने उद्देश्यबाट जिल्ला जिल्लामा भएका बागबानीहरू, त्यो कृषि अनुसन्धान केन्द्रहरू, कृषकहरूलाई दिएको सेवा र सुविधा र कृषकहरूलाई दिएको ऋण, सहुलियत दरको ऋण, यी सबै क्षेत्रलाई हामीले अध्ययन गरेर हेऱ्यौँ। तिमी कम्युनिस्ट नामका कलङ्कहरूले एउटा पनि कृषिको क्षेत्रमा काम गरेको देखाऊ, रोजगारीको क्षेत्रमा काम गरेको देखाऊ, देशव्यापी रूपमा तिमीले 38 वर्षमा एउटा अस्पताल देखाऊ, दुईटा भन्दैन, एउटा अस्पताल देखाऊ सरकारी क्षेत्रबाट स्थापना भएको। देशव्यापी रूपमा स्थापना भएका अस्पताल राजाको पालामा, सडक सञ्जाल राजाको पालामा, विद्यालय विश्वविद्यालय राजाको पालामा, हवाई यातायातको विस्तार र विकास राजाको पालामा। अब तिमीले के भनेर राज संस्थाको विरुद्धमा के भन्ने? मूर्तिचोर र हत्यारा 18 वर्ष भयो लगेर हाल जेलमा, प्रमाण देखाऊ। हामीले सञ्चार माध्यम मार्फत पुष्टि गरिदिइसकेका छ, मूर्ति चोरहरू गिरिजा प्रसाद कोइराला प्रचण्ड र खड्ग प्रसाद ओलीहरू हुन्। हामीले पुष्टि गरिदिइसकेका छ प्रमाण दिएर। रोस एल्ससलाई कसले भिजा दिएर नेपालमा भित्रायो, 20 वर्षसम्म राख्यो र नेपालका पुरातात्विक महत्त्वका मूर्तिहरूलाई चोरी गरेर युरोप र अमेरिकामा पुर्याउने काम गर्यो। त्यो पुष्टि छ त, प्रमाणित छ त। अनि कार्जेन लामालाई मूर्ति चोरी बापतको पुरस्कार दिएर कर्णालीको मुख्यमन्त्री के अरे मन्त्री बनाउने को प्रचण्ड हो कि होइन? त्यसैले तिमीसँग अब केही हतियार बाँकी छैन प्रचण्डहरू, यो हाम्रो तिमीलाई चुनौती भयो। खड्गप्रसाद ओलीहरू, गगन थापाहरू, तिमीहरूसँग अब बाँकी केही पनि हतियार छैन। तिम्रा दुर्गन्धी थुतुनोबाट बोलेका कुराहरू कसैले पत्याउँदैन होला छैन। अब तिमीले पुष्टि गर्न सक्दैनौ, किनभने हाम्रो जन्म भइसकेको छ तिमीहरूलाई चुनौती दिनको लागि। त्यसैले आम नेपाली नागरिकहरूलाई यी देशद्रोही अपराधीहरूले भनेका, यिनीहरूले कथनीको रूपमा ती नागरिकको अगाडि प्रकट गरेका कुनै पनि अभिव्यक्तिलाई नपत्याइकन, मैले अगाडि नै पनि अहिले त यो सञ्चार जगतले, यो प्रविधिले हामी सबैलाई सहज बनाइदिएको छ। हामी को ठिक को बेठिक भनेर हामी आफै खुट्याउन सक्छौँ, छुट्याउन सक्छौँ। त्यस कारणले गर्दा भोलि फागुन 1 गते यो एउटा सन्देशको लागि हो। फागुन 1 गते श्री 5 महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव झापाबाट काठमाडौँ सवारी होइबक्सँदैछ। त्यसको लागि आम नेपाली नागरिकहरू राष्ट्रिय स्वाधीनता रक्षा र राष्ट्रिय एकताको लागि अनि राष्ट्रियता सम्वर्धनको लागि र संरक्षणको लागि राजाको स्वागतका लागि एयरपोर्टको वरिपरि गइदिनको लागि म यो लोकप्रिय सञ्चार माध्यम मार्फत सबैलाई हार्दिक अपिल र अनुरोध गर्न चाहन्छु। त्यसमा म एउटा कुरा चाहिँ भन्छु, म पछाडि मूर्धन्य व्यक्तित्व हुनुहुन्छ, उहाँले पनि यो कुरा दर्शाउनु नै हुनेछ कि अहिले यो लुसिफरको समय छ। भिडभाड भयो कि त्यो भिडभाडको फाइदा उठाएर त्यसभित्र लुसिफरहरू घुसेर हिंसा, अराजकता र कुनै प्रकारको उपद्रव गर्ने सम्भावनाहरू त्यत्तिकै रहन्छ। त्यसैले राजनैतिक ढङ्गबाट यो कार्यक्रम आयोजना गरिरहेका पार्टीहरू, खास गरी राष्ट्रिय प्रजातन्त्र पार्टी, त्यस्तै गरी हाम्रो मनोज सापकोटाजी लगायत यो कार्यक्रम भनेको स्वागत कार्यक्रम आयोजना गर्ने सबैलाई लुसिफरहरू भित्र पसेर त्यसको भएको कसुर र गरिने हिंसाको दोष हामीलाई अर्थात् राज संस्था पक्षधरलाई लगाउने नियतबाट यी अपराधीहरूले कुनै पनि उपद्रव गर्न सक्छन्। त्यसको लागि ठाउँ ठाउँमा आफ्ना भोलिन्टियर्सहरूलाई राखेर ती लुसिफरहरूको भित्र प्रवेश गर्न निषेध गराउने काममा पनि त्यत्तिकै सजगता अपनाउनु पर्ने आवश्यकता मैले महसुस गरेको छु। यति भन्दै भोलि आम नेपाली नागरिक दाजुभाइ दिदीबहिनीहरू, आमा बुवाहरूलाई राजाको स्वागतको लागि एयरपोर्टको वरिपरि गइदिनको लागि म व्यक्तिगत तर्फबाट पनि पुनः एकपटक हार्दिक अपिल र अनुरोध गर्दै बिदा लिन चाहन्छु। त्योभन्दा अगाडि यो कार्यक्रम आयोजना गरेर मलाई मेरा धारणाहरू व्यक्त गर्न दिनुभएकोमा यो आयोजक टिमलाई म हार्दिक कृतज्ञता समेत ज्ञापन गर्न चाहन्छु। धन्यवाद।
र उहाँले पृष्ठभूमिमा भनेको जस्तै म लामो समयदेखिबाट राजसंस्थावादी आन्दोलनको मोर्चामा छु र राष्ट्रिय प्रजातन्त्र पार्टीमा आबद्ध छु र पत्रकारिताको पृष्ठभूमि पनि उहाँले बताउनु भयो। र आज हामी राजालाई स्वागत गर्नका निम्ति हामी उभिएका छौँ र त्यसको पूर्व सन्ध्यामा छौँ। त्यसको सन्दर्भमा हामीले कुरा गरिराख्दा भर्खरै मात्रै केही समय अगाडि एउटा समाचार प्राप्त भयो कि अहिलेको सरकारले राजालाई स्वागत गर्नका निम्ति त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा जम्मा हुन लागेका नागरिकहरूलाई रोक्ने एउटा कुत्सित मनसायका साथमा कथित निषेधाज्ञा लगाएको भन्ने समाचार प्राप्त भएको छ। सर्वप्रथम म यसको खुलेर विरोध गर्न चाहन्छु, किनभने भोलि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा जम्मा हुन लागेका नागरिकहरू नेपालको संविधानले दिएको अधिकारलाई प्रयोग गरेर बिना हात हतियार शान्तिपूर्ण रूपमा सहभागी हुन लागेको एउटा कार्यक्रम हो। त्यो कुनै राजनीतिक उद्देश्यद्वारा प्रेरित छैन, त्यो कुनै राजनीतिक अभिप्रायले प्रेरित छैन, त्यो कुनै जुलुस, धरना, आन्दोलन होइन। त्यो स्वस्फूर्त रूपमा नागरिकले आफ्ना राजालाई स्वागत गर्नका निम्ति पुष्पगुच्छा लिएर सडकमा उभिने कार्यक्रम हो। यसलाई रोक्ने अधिकार आजको सरकारलाई छैन र यो गलत काम सरकारले नगरोस् भनेर म हार्दिकतापूर्वक अनुरोध गर्न चाहन्छु। यो कदम सरकारले फिर्ता लियोस्, किनभने नेपालका नागरिकहरूले यस अगाडि पनि यो संविधानमा राजाको व्यवस्था नभए पनि सबै नागरिकहरूले राजालाई उच्च सम्मान दिएका छन्। राजाको श्रीपेच नारायणहिटीमा सङ्ग्रहालय बनाएर राखिए पनि सारा नेपालीहरूले दिएको सम्मान र श्रीपेच यति बेला राजाले पहिरिनु भएको छ र श्रीपेच नेपाली नागरिकले सम्मानपूर्वक आदरपूर्वक दिएका छन्। त्यो भएको कारणले राजा आउने कार्यक्रममा सहभागी हुन लागेका नागरिकहरूलाई के कति कारणले रोकिएको हो, के कति कारणले रोक्न लागि हो, कि आजको सरकार नागरिकहरूको शान्तिपूर्ण रूपमा भेला हुन पाउने अधिकारलाई के कारणले कुण्ठित गर्दैछ, कि अहिले बजारमा सुनिने गरेको जस्तो यो सरकार विदेशीहरूको इसारामा बनेको भन्ने जुन खालका अहिले भाष्यहरू समाजमा सुनिन्छ त्यो कुरा सत्य हो कि भन्ने प्रतीत भएको छ। किनभने त्यहाँ कुनै पार्टीको झन्डा लिएर नागरिकहरू जान लागेका होइनन्, कुनै नाराबाजी गर्नका निम्ति, कुनै चक्काजाम गर्नका निम्ति जान लागेका होइनन्। उनीहरू केवल राजालाई सम्मान अभिव्यक्त गर्न जान लागेका हुन्। र पछिल्लो समय जसरी देश अभिभावकविहीन भएको छ, देशका समग्र संरचनाहरू जलेर राख भइराख्दा देशको राष्ट्रियता कमजोर भएको छ, देशको सार्वभौमिकता कमजोर भएको छ र अभिभावकविहीन भएर एउटा नैराश्यतामा नेपाली समाज धकेलिराखेको बेलामा राजालाई सम्मान गरेर एउटा अभिभावक भएको महसुस गर्ने, संरक्षित भएको महसुस गर्ने, सुरक्षित भएको महसुस गर्ने नेपाली नागरिकको त्यो चाहना हो। त्यसलाई कुण्ठित नगर्नका निम्ति म अनुरोध गर्न चाहन्छु। म प्रधानमन्त्री सुशीला कार्कीलाई यो प्रश्न सोध्न चाहन्छु कि उहाँले के कति कारणले संविधानको कुन चाहिँ धारामा टेकेर नेपाली नागरिकले स्वतन्त्रतापूर्वक पुष्पगुच्छा लिएर मानिसहरूले कुनै व्यक्तिलाई स्वागतार्थ एक ठाउँमा उभिन नपाउने कुन चाहिँ त्यो कानुनमा लेखिएको छ, त्यो कुरा प्रश्न बनाइदिनका निम्ति पनि म अनुरोध गर्न चाहन्छु। अहिले चुनावको पनि माहौल छ। चुनावको माहौलमा कैयन ठाउँमा नेताहरूलाई स्वागत गर्नका निम्ति जनताहरू हजारौंको सङ्ख्यामा उपस्थित भइरहेको देखिन्छ। ती स्वागत गर्न उभिएका नागरिकहरूलाई पनि रोकिदिनुहोस् निषेधाज्ञा लगाएर। ठाउँ ठाउँमा अहिले नेताहरू पुगेका छन्, उनीहरूलाई स्वागत गर्नका निम्ति पनि त सयौं हजारौं मानिसहरू भेला भएका छन्। त्यो चिजलाई किन रोक्न सकिराखेको छैन सरकारले? किन राजालाई स्वागत गर्न जाँदै गर्दा चाहिँ रोक्नु पर्ने कारण के हो? नेतालाई स्वागत गर्नका निम्ति चाहिँ जनता हजारौं अहिले सहभागी भइराखेको हामी देखिरहेका छौँ आम संचारका माध्यमहरूमा। तर राजालाई त्यहाँनिर स्वागत गर्नका निम्ति नेपाली नागरिक जान नपाउने कुन व्यवस्था हो? प्रधानमन्त्री सुशीला कार्की कहाँद्वारा निर्देशित हुनुहुन्छ? कसले निर्देशन दिइरहेको छ? कसले रिमोट चलाइरहेको छ? कुनै हात हतियार लिएर त नेपाली नागरिक त्यहाँ जान लागेको होइन। कुनै राजनीतिक दलको झन्डा लिएर कुनै आमसभा गर्नका निम्ति, कुनै चक्काजाम गर्नका निम्ति, कुनै द्वन्द्व मचाउनका निम्ति त त्यहाँ जान लागेका होइनन्। राजालाई स्वागत गर्ने यस अगाडिको कार्यक्रममा पनि शान्तिपूर्ण रूपमा हजारौं मानिसहरू स्वस्फूर्त रूपमा सहभागी भएका थिए। एउटा उल्लास छाएको थियो, एउटा देशमा राजा भएको महसुस, एउटा अभिभावक भएको महसुस, सुरक्षित भएको महसुस र स्वाधीन नागरिक भएको महसुस नेपाली जनताले गरेका थिए। त्यो भएको कारणले अहिले जुन ढङ्गबाट आजको सरकारले राजालाई स्वागत गर्नका निम्ति जाने नागरिकहरूलाई रोक्नका निम्ति निषेधाज्ञा लगाउने भनेको छ, त्यसको म खुलेर विरोध गर्न चाहन्छु र त्यसको भर्त्सना गर्न चाहन्छु र सम्पूर्ण सार्वभौम नेपाली नागरिकले त्यसको भर्त्सना गर्न पर्दछ र यो तथाकथित निषेधाज्ञा तोड्न पर्दछ भन्ने कुरा म यहाँबाट अपिल गर्न चाहन्छु। यति भनिरहँदा यो कुनै कानुन विपरीत हुने छैन। यति भनिरहँदा कुनै शान्ति सुरक्षा विपरीत हुने छैन। यति भन्नु हाम्रो अधिकार हो र यति भन्नु हाम्रो कर्तव्य हो, दायित्व हो। सम्पूर्ण नेपाली नागरिकको यो दायित्व हो कि हामीले इतिहासका कालखण्डमा विदेशीहरूको इसारामा भएका राजनीतिक परिवर्तनको नाममा, अधिकार प्राप्त गर्ने नाममा जुन ढङ्गले हाम्रो गौरवशाली संस्थालाई हामीले अन्त्य गर्दै गर्दा हामी ताली पड्काउनका निम्ति लामबद्ध भयौँ, अब त्यो गल्ती हामीले सच्याउनुपर्छ भनेर अहिले देशभरिबाट माहौल बनिराखेको छ। देशभरिबाट आजको व्यवस्था असफल भएर, आजको व्यवस्थामा आग लागि भएर, आजको व्यवस्थाका नाइकेहरू घर घरबाट लखेटिएर, आजको व्यवस्थाले नैतिक रूपमा यो व्यवस्था पतन भइसकेको अवस्थामा नेपाली नागरिकले नारायनिटीमा आएर राजा बसिदियोस्, श्रीपेच लगाएर हाम्रो सार्वभौम सत्ताको रक्षा गरिदियोस्, हाम्रो अखण्डताको रक्षा गरिदियोस् भन्नु त्यो गलत हो, त्यो अपराध हो। म सम्पूर्ण नेपाली नागरिकहरूलाई साक्षी राखेर, नेपाली जनताहरूलाई साक्षी राखेर यो प्रश्न सोध्न चाहन्छु। अब पनि हामी बौद्धिक नागरिकहरूले, पेसाकर्मीहरूले, नेपाली नागरिकहरूले अब पनि आजका आयातित व्यवस्थाका मालिकहरूको इसारामा हामीले राजालाई गाली गरिरहने हो, हाम्रो राज संस्थालाई चाहिँ धुत्कारिरहने हो र आज विदेशीको चाहिँ इसारामा सञ्चालित भएका आजका असफल व्यवस्थाका नायकहरूलाई नेता मानेर माला लगाइरहने हो भने यसको धेरै ठुलो मूल्य हामीले चुकाउनु पर्नेछ।
इतिहासले हामीलाई माफी गर्ने छैन, भावी सन्ततिले हामीलाई माफी गर्ने छैनन्। त्यो भएको कारणले भोलि हुन गइरहेको राजाको स्वागत कार्यक्रममा देशभरिबाट, काठमाडौँभरिबाट आम नागरिकहरूलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको बाहिर सडकमा, हामीले विमानस्थलभित्र संवेदनशील क्षेत्रमा गएर राजालाई स्वागत गरौँ, त्यहाँको शान्ति सुरक्षालाई खलल पुर्याउँ भनेको होइन, हामीले कुनै आन्दोलन गरौँ भनेको होइन। हामीले विमानस्थल बाहिर सडकमा उभिएर राजालाई सम्मान गरौँ, स्वागत गरौँ, पुष्पगुच्छा दिउँ। हामी मौसुफ चाहिँ आएर दरबारमा बसेको हेर्नका निम्ति हामी उत्कट चाहना लिएर बसेका छौँ भन्ने एउटा भावना अभिव्यक्त गर्न पाऊँ भनेको हो। हामी कुनै बन्दुक लिएर बारुद लिएर गएको होइन, तर बन्दुक र बारुद लिएर आजको देश कब्जा गर्नेहरूले आज जुन ढङ्गबाट नेपाली नागरिकको सर्वोच्चतालाई हनन गर्दै, संविधान प्रदत्त अधिकारलाई कुण्ठित गर्दै जसरी आज निरङ्कुशताको प्रदर्शन गरिराखेको छ, यो कुनै पनि राष्ट्रवादी नागरिकका निम्ति यो स्वीकार्य छैन र स्वीकार्य हुन हुँदैन भन्ने कुरा म अनुरोध गर्न चाहन्छु। दोस्रो कुरा, म राष्ट्रिय प्रजातन्त्र पार्टीको एउटा जिम्मेवार पदाधिकारी र आसन्न निर्वाचनको पनि उम्मेद्वार भएका नाताले मैले यो कुरा भन्नै पर्ने हुन्छ। आज विचारको अभिव्यक्तिमा अङ्कुश लगाउने गरी नागरिकहरू स्वतन्त्रपूर्वक एक ठाउँमा भेला भएर राजालाई स्वागत गर्न पाउने अधिकारलाई कुण्ठित गर्दै गर्दाखेरिमा यसले अर्को आशंका पनि पैदा गराएको छ। यो सरकार शान्तिपूर्ण रूपमा निष्पक्ष, धाँधली रहित र भेदभाव रहित निर्वाचन गराउने पक्षमा छैन भन्ने आशंका यसले देखाएको छ। आज राजसंस्थावादीहरूलाई, देशभक्तहरूलाई, राष्ट्रवादीहरूलाई सडकमा आउनका निम्ति निषेधाज्ञा लगाउने सरकारले भोलि राष्ट्रवादीहरू निर्वाचनमा जाँदै गर्दा उनीहरूलाई शान्तिपूर्ण रूपमा र बिना भेदभाव र निष्पक्ष रूपमा निर्वाचन गराएर आज राष्ट्रवादीहरूप्रति बढिरहेको जनआकर्षणलाई भोलि मतदान मार्फत अभिव्यक्त गर्न दिन्छ कि दिँदैन यो सरकारले? यो आशंका आज व्याप्त भएको छ। र आज सडकमा निक्लिनका लागि रोक्ने आजको सत्ताले भोलि राष्ट्रवादीहरू, राष्ट्रवादीहरू, देशभक्तहरू, सनातनीहरू भोलि निर्वाचनको मैदानमा आउँदै गर्दाखेरि हाम्रो पनि त त्यहाँनिर अधिकार रहन्छ, जनतामाझ गएर मत माग्ने अधिकार रहन्छ। भोलि धाँधली गरेर हामीलाई यो सरकार र यो सरकारका अङ्गहरूले निर्वाचन हराउँदैन भन्ने के ग्यारेन्टी छ? आज सडकमा आउन नदिने सरकारले भोलि सदनमा आउन दिन्छ भन्ने के ग्यारेन्टी छ? भोलि निर्वाचन आयोग मार्फत आजका चाहिँ असफल गणतन्त्रका नायकीहरूले यो देशका राष्ट्रभक्तहरूलाई, राष्ट्रवादीहरूलाई निर्वाचनको मैदानबाट पनि सदनमा पुग्न दिन्छन् भन्ने के ग्यारेन्टी छ? यो चुनाव निष्पक्ष हुन्छ भन्ने के ग्यारेन्टी छ? त्यो भएको कारणले यदि निर्वाचन चाहेको हो भने यो सरकारले, यदि यो सरकारले शान्तिपूर्ण निकास चाहेको हो भने, यदि स्वतन्त्र धाँधली रहित निर्वाचन मार्फत यो देशलाई निकास दिन चाहेको हुँदो हो भने यस्तो हरकत सरकारले गर्दैन। यो हरकत तुरुन्तै फिर्ता लिनका निम्ति म गृहमन्त्री र प्रधानमन्त्री समक्ष विनम्रतापूर्वक अपिल गर्न चाहन्छु। त्यहाँनिर कुनै हत्या हिंसा गर्नका निम्ति नेपाली नागरिक जान लागेका होइनन्। यो कदम तुरुन्तै सरकारले सच्याओस्। यदि सच्याउँदैन भने आम नेपाली नागरिकहरू इतिहासको कुनै पनि कालखण्डमा कुनै पनि सत्तासँग, कुनै पनि शक्तिसँग झुकेको इतिहास छैन। चाहे त्यो नेपाल निर्माण गर्दाको समयमा होस्, चाहे नेपालको स्वाधीनतालाई रक्षा गर्ने सन्दर्भमा होस्, चाहे नेपालको अखण्डतालाई रक्षा गर्ने, नेपालको भूमिलाई साम्राज्यवादीहरूबाट जोगाउने सन्दर्भमा होस्, नेपाली नागरिकहरू सदैव स्वतन्त्र, सदैव सक्षम र देशभक्त रहेको इतिहास छ। विश्वका ठुल्ठुला साम्राज्यवादीहरूसँग डराएको इतिहास छैन, भागेको इतिहास छैन। तर आज आफ्नै देशभित्रको शासकले हामीलाई कुण्ठित गर्न खोजिरहँदा, निरङ्कुशता लादेर हाम्रो अभिव्यक्ति स्वतन्त्रतालाई कुण्ठित गर्ने, हाम्रो शान्तिपूर्ण रूपमा भेला हुन पाउने अधिकारलाई तथाकथित निर्वाचन आचार संहिताका नाममा जुन ढङ्गले आज चाहिँ कुण्ठित गर्न खोजिएको छ, यो स्वीकार्य हुनु हुँदैन। यदि यो खालको चाहिँ रवैया सरकारले जारी राख्ने हो भने यसले के जनाउ दिन्छ भने यो सरकार आज चुनाव गर्ने पक्षमा छैन, निर्वाचन मार्फत निकास निकाल्ने पक्षमा पनि छैन। आजको व्यवस्थालाई जोगाउनका निम्ति, आजको यो असफल व्यवस्थालाई, विखण्डीकरण गरेको व्यवस्थालाई जोगाउनका निम्ति जसरी नेपाली नागरिकहरूले अहिले आशंका गरिराखेका छन्, त्यसै गरी यो कुनै न कुनै विदेशी शक्तिबाट निर्देशित छ, साम्राज्यवादीहरूबाट निर्देशित छ, विस्तारवादीहरूद्वारा निर्देशित छ र यो देशको एकताका विरुद्ध, अखण्डताका विरुद्ध यो सरकार लागेको छ भन्ने पुष्टि हुन्छ। यो नगर्नका निम्ति म हार्दिकतापूर्वक, विनम्रतापूर्वक अनुरोध गर्दछु र आसन्न निर्वाचनलाई शान्तिपूर्वक सम्पन्न गराउनका निम्ति र यो प्रवृत्तिलाई हामीले निर्वाचनबाटै परास्त गर्ने हो भने, आजको आयातित व्यवस्थालाई हामीले सडकबाट मात्रै नभएर निर्वाचन मार्फत पनि हामीले परास्त गर्ने हो भने देशभरिबाट यो निर्वाचन भइहाल्यो भने यो निर्वाचनको चाहिँ जुन हाम्रो कार्यतालिका छ त्यो कार्यतालिकालाई आजको सरकारले इमान्दारितापूर्वक कार्यान्वयन गरेर यदि निर्वाचन गर्न चाहेको हो भने निर्वाचनको माध्यमबाट पनि हामीले आजका यो आयातित व्यवस्थाका पक्षपातीहरूलाई हामीले निर्वाचनको मैदानबाट पनि लखेट्नु पर्नेछ। देशभरिबाट राष्ट्रवादीहरूलाई, देशभक्तहरूलाई, राष्ट्रवादीहरूलाई, सनातन वैदिक हिन्दू राष्ट्र चाहनेहरूलाई, राष्ट्रिय अखण्डता चाहनेहरूलाई निर्वाचन जिताएर पठाउनु पर्ने एउटा दायित्व पनि नेपाली नागरिकमा छ। र आज राजा आउँदै गर्दा सडकमा उभिन नदिने आजको सत्ताले र आजका गणतन्त्रवादीहरूले भोलि यिनीहरूको सत्ता पुनः स्थापित भयो भने यो देशमा देशभक्तहरूलाई उभिन पनि नदिन सक्छन्। त्यो भएको कारणले आजको सरकारलाई मेरो अनुरोध छ, यो तथाकथित निषेधाज्ञा तोडौँ। देशभरिका आम नागरिकहरू, देशभक्त राष्ट्रवादीहरू आएर राजालाई स्वतन्त्रतापूर्वक, हार्दिकतापूर्वक स्वागत गर्ने कार्य गरौँ र निर्वाचन हुने अवस्थामा निर्वाचन यदि यो सरकारले चाहेको हो भने निर्वाचन मार्फत आजका राष्ट्रघाती दलाल र विदेशी चाहिँ खेतालाहरूलाई लखेट्नका निम्ति पनि हामी सबैले आफआफ्नो ठाउँबाट कार्य गरौँ भन्दै म बिदा हुन चाहन्छु। नमस्कार।
धेरै धेरै धन्यवाद। जोरदार र दमदार अनि